हजुर, प्यारालाइसिस जस्तै हो, एउटा खुट्टा चल्दैन। उहाँलाई चाहिँ पहिला सुरुमा चाहिँ उल्टी भएर र एक्कासी यहाँ दुखेर मान्छे नै पुरै हिउँ जस्तो चिसो भएर हस्पिटल पुर्याएँ। अनि त्यहाँ त के अरे फियोको समस्या भन्नुभयो डक्टरहरूले। म घरको काम एउटा गर्छु बिहानको टाइममा र दिउँसोको टाइममा सुत्केरी स्याहार्ने काम गर्छु।
सुत्केरी
हजुर, अहिले चाहिँ आएर अब घरको काममा पनि अब आउने जाने गरिरहँदाखेरि रोग सर्ला भनेर उहाँहरूले बोलाउनु भएको छैन। अहिले चाहिँ बिचमा चाहिँ कामै छैन।
श्रीमानको यस्तो दयनीय अवस्था अनि लकडाउनका कारण गर्दै आएको रोजगारी समेत गुमेपछि उर्मिला परियारको यो परिवारलाई अहिले दुई छाक टार्न पनि धौ धौ परेको अवस्था छ। दैनिक अरूको घरमा घरायसी कामकाज गरी चार छोरा छोरी अनि बिरामी श्रीमानको भोको पेट भर्दै आएकी उर्मिलाको परिवार यति बेला भने ठूलो सङ्कटमा परेको छ।
राहत दिने भनेको छ तर दिएको छैन, दिएको छैन।
तर दिएको छैन। तपाईँहरूको नाम लिस्ट पनि लिएन किन तपाईँ?
नाम फर्म चाहिँ भरेको छौँ तर आउने चाहिँ अब कहिले आउँछ ठेगान छैन।
हजुर, राहतको लागि ओडामा नाम त लेखाएकी छिन्, तर राहत कहिले आउँछ भन्ने ठेगान छैन भन्दा साँच्चै मन भकानिएर आयो।
आइसियुमा राख्नु पर्यो। आइसियुमा राख्दा राख्दै उहाँलाई निमोनिया भयो, फोक्सोमा इन्फेक्सन भयो। अनि त्यहाँ त पछि उहाँको हुँदा हुँदै के अरे ऊ मुटु चलेन, 3 घन्टा थिच्नु पर्यो उहाँको। 3 घन्टा थिचेर मुटु चलाउनु पनि पर्ने स्थिति आयो। अनि अब त्यस्तो हुँदा हुँदै अब 3 महिना 3.5 महिना त्यहाँ बिताएर लिएर आएँ। अहिले आएर अब खुट्टा पनि चल्दैन, अब बोली पनि आउँदैन। ओछ्यानु भन्ने मतलब अब दिसा पिसाब सबै त्यसमा हो, डाइपर लगाइदिने गरेको छु। अब अर्काको घरमा बसेको छु, फोहोर गरेर त बस्न मिलेन। अर्काको घरमा बसेपछि त आफू पनि आफू बिरामीलाई पनि सफाइ राख्नु पर्यो र घरको मान्छेले पनि ए तिमीहरू फोहोर भएर बस्यो निस्केर जा भन्ने स्थिति त बनाउनु भएन।
तर भगवान आफै सबै ठाउँमा पुग्न नसक्ने भएरै होला भगवानले आफ्नै रूपमा सुनिल केसी जस्ता युवाहरूलाई यस्ता दुखी पीडितको सेवामा खटाएको छ। कोटेश्वर निवासी सामाजिक अभियन्ता सुनिल केसी, हरि पन्त, किरण पोखरेल, हरि कासपाल र अलिसा बुढाथोकीको संयुक्त प्रयासमा आज उर्मिला परियारको परिवारलाई केही दिनलाई भए पनि पुग्ने राहतको व्यवस्था भएको छ। दुःखको यो घडीमा आफ्नो बारेमा पनि सोचिदिने त कोही रहेछ भनेर उर्मिला परियार यति बेला थोरै भए पनि खुसी देखिएकी छिन्।
होइन, उहाँले आफ्नो व्यक्तिगतबाट यति सोच्नु पनि हाम्रो लागि चाहिँ धेरै ठुलो कुरा हो। उहाँहरूले चाहिँ हामीलाई सानो सहयोग गर्नुहुन्छ भने हाम्रो लागि त धेरै ठुलो कुरा हुन्छ।
अब उहाँको उपचारको लागि चाहिँ के छ, केही सम्भावना छ भन्नुभएको छ डाक्टरले कि छैन, के भन्नुभएको छ?
सम्भावना त अब उहाँलाई फिजियो गराएर हेर्नु होइन, अनि टाउकोमा नि समस्या छ कि भन्नुभएको थियो होइन। अब यत्रो समय भइसक्यो, ब्रेन ट्युमर हो कि भन्ने चाहिँ शङ्का गर्नुभएको उहाँहरूले सिटी स्क्यानमा चाहिँ।
कति वर्षको उमेर भयो उहाँको चाहिँ?
40 वर्ष पुग्नु भयो।
जम्मा 40 वर्षको उमेर हुनुहुन्छ।
हजुर
ओके, अब फिजियोथेरापी अथवा केही गर्यो भने चाहिँ हुन सक्ने आशाहरू छन्।
हजुर, मेरो लागि चाहिँ म चाहिँ के चाहन्छु भने जिउँदैमा नर्गै स्थिति भने जस्तो दिसा पिसाब एकै ठाउँमा भएर बसेर बस्नु भनेको नि आफू नर्गैमा बसेको जतिकै हो होइन।
हजुर,
मलाई चाहिँ के गर्न तपाईँहरू सबैसँग चाहिँ म के भन्न चाहन्छु भने सानो बिन्ती चाहिँ सक्नुहुन्छ भने मेरो बुढालाई खुट्टा हिँड्न मात्र सके पुग्थ्यो कि, किनभने उहाँ खुट्टा हिँड्न सक्नुभयो भने त आफै टोइलेटमा जान सक्नुहुन्थ्यो। काम गरेर खान भनेको त अब सके गर्ने हो, नसके नगर्ने हो होइन। अब स्थिति पनि छैन अहिले चाहिँ, भए पनि मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने खुट्टा मात्रै हिँड्न सक्ने स्थिति भइदिए हुन्थ्यो भन्ने लाग्छ।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, एलिसा बुढाथोकी।
एलिसाजी, यहाँ के भन्छ हाम्रो लक्ष्मी परियार दिदीलाई सहयोग गर्नको लागि आउनु भएको छ होइन, कसरी थाहा पाउनुभयो उहाँको बारेमा?
हजुर हजुर। उहाँको बारेमा चाहिँ मैले एउटा दुइटा उसमा पनि हेरेको थिएँ, यो हिमालय टेलिभिजनमा नि हेरेको थिएँ। अनि त्यस पछाडि भनेको विशेष गरेर यो कोटेश्वरको सुनिल केसी दाईले पनि भन्नुभएको थियो। म आज जान चाहिँ चाबेलको एकजना भाइलाई भेट्न जान्छु भनेको थिएँ, तर त्यताभन्दा पनि यता चाहिँ धेरै बिजोग छ बहिनी भनेको भएर आज मैले पैसा पनि कमै बोकेको थिएँ, जम्मा 5-6 हजारको सामान ल्याएको हो होइन। अब उहाँको 4जना बच्चाहरू रहेछन्, उहाँको हस्बेन्ड चाहिँ एकदमै अब प्यारालाइज हुनुहुँदो रहेछ। उहाँ सिङ्गल एकजनाले कमाएर चाहिँ अब सबै कुरा उहाँले मेन्टेन गर्नुपर्दो रहेछ होइन। अब धेरै दुःख रहेछ, हात खुट्टा नचल्ने रहेछ, उहाँलाई गाह्रो रहेछ।
अब सहयोग गरे 5-6 हजार भए पनि सहयोग गरेँ भनेर भन्नुभयो। यो अवस्थामा त 5-6 हजार सहयोग पनि ठुलो हो, किनभने धेरै मान्छेहरूलाई एकदमै समस्यामा परेको छ, तपाईँहरू आफै पनि समस्यामा पर्नुभयो होला।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ अब जुटाउँदा पनि अब त्यस्तो त होइन, घरमै थियो आज पैसा, मसँग त्यति धेरै थिएन।
कसरी जुटाउनु भयो यो सहयोग चाहिँ?
मेरो एकजना त्यहीँ तल चिनी राखेको पसलबाटै सामान ल्याउँछु भनेको थिएँ, त्यो पसल चाहिँ 5 बजे खुल्छ भनेपछि मसँगै थियो पैसा, त्यही पैसाले ल्याएर गरेको हो।
ए आफ्नै व्यक्तिगत पैसाले सहयोग गर्नु।
हजुर, आफ्नै व्यक्तिगत पैसा।
के काम गर्नुहुन्छ हजुर?
हजुर, म एउटा सानो पसल गर्छु।
अनि के उहाँहरूको दुःख देखेरै तपाईँलाई सहयोग गर्न जाउँ जस्तो लाग्यो?
हजुर, उहाँहरूको दुःख देखेरै मलाई सहयोग गरौँ जस्तो लाग्यो।
ओके, योभन्दा पछाडि भोलि पनि सहयोग गर्न जान्छु भन्दै हुनुहुन्थ्यो, कहाँ सहयोग गर्नु?
होइन, भोलि एकजना चाबेलमा हुनुहुन्छ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँको चाहिँ दुइटै हात अपाङ्ग छ, त्यहाँनिर जान्छु। योभन्दा अगाडि पनि मैले एक दुई ठाउँ गरेको छु होइन। त्यही भएर मलाई चाहिँ अब बरु आफू अलिअलि अब नमिठो खाने, अब सकेको सहयोग चाहिँ गर्ने जस्तो लाग्छ। यस्तो अब म पनि भएर एकदमै हुने परिवारको मान्छे होइन सर होइन, एकदम साधारण एकदम सिम्पल मान्छे हो। अब त्यो भएको भएर चाहिँ मन रहेछ ठुलो, सबैभन्दा ठुलो कुरा मन हो। पैसा भएर सहयोग गर्ने नगर्ने आफ्नो ठाउँमा हो, तर मेरो चाहिँ मन भएर गरेको मैले, त्यति धेरै सहयोग त भन्न मिल्दैन, सामान्य हो, तर मन चाहिँ छ मेरो।
जति गर्नुभयो त्यो पनि अहिलेको लागि साँच्चै नै धेरै नै सहयोग हो। तपाईँलाई हामी धेरै मनैदेखि धन्यवाद दिन चाहन्छौँ।
हजुर, हजुरलाई पनि सर।
सुनिलजी नमस्कार।
हजुर नमस्कार युवराज सर।
आज यहाँ लक्ष्मी दिदीलाई सहयोग गर्नको लागि आउनु भएको छ, दिनभरि नै दौडिरहनु भएको छ तपाईँ होइन, यहाँ आउँदाखेरिको स्थितिहरू यो देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। साह्रै हेर्नुहोस्, अब यस्तो स्थिति त युवराज सर हामीले धेरै ठाउँमा देखेको, हाम्रो कामै यही भएको भएर हामी हिजो पनि पुग्यौँ हजुरलाई लिएर। हामी विभिन्न दिनदिनै जस्तो प्रायः अहिले हिँडिरहेको छौँ, बिहान बेलुका नभनिकन। अब यस्तो अवस्था त लगभग लगभग धेरै आँखाले देखि नै रहेको हो। तर उहाँको जसरी पनि अहिले त्यो श्रीमान जसरी सुतिरहनु भएको छ, उहाँ एकजनाले जसरी बच्चाहरूलाई त्यत्रो दुःख गरेर पढाएर गरिरहनु भएको छ, त्यो माथि त्यो हजुरको वडाबाट नगरपालिकादेखि लिएर एउटा राज्यले पनि केही, एउटा सरकारले पनि केही नगरेको उहाँको जुन चाहिँ सुन्दा हेर्दा उहाँसँग धेरै बेर कुरा उहाँको कुराहरू सुन्दाखेरि ती अलिकति आफूले योभन्दा पनि अझ धेरै गर्न सकियो भने सकियोस् जस्तो आफूलाई लागेको छ युवराज सर।
जस्तो आजको सहयोग चाहिँ कसरी सम्भव भयो सुनिलजी?
आजको सहयोग ती हजुरको अब मसँग हामीले ग्रुप च्याट बनाएको छौँ। त्यो ग्रुप च्याट मैले बारम्बार हजुरलाई हरेक मिडियामा भनेको छु। त्यो ग्रुप च्याटबाट चाहिँ साथीभाइहरू छन्। त्यसपछि अहिले आज त्यो अलिकति ग्रुप च्याटभन्दा अलिकति बाहिरबाट एलिसाजी भन्ने बहिनीले पनि उहाँले पनि भनिरहनु भयो, जस्तै हाम्रो हरिजी, हरिपन्त, किरणजी होइन, म हामी त्यो समग्र रूपमा कहिले कसले कहिले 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 त्यो कन्ट्रिब्युट गरेर तपाईँको कति कति पर्छ भागमा त्यसरी नै गरेर गरिरहेको छौँ। किनभने हामीले अहिले तत्काल भोको मान्छेहरूलाई ती खाना खानिदिएर उहाँहरूको त्यो पेट भर्नु छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले जसरी सक्छौँ आफूले आफू कन्ट्रिब्युट गरेर ती हामी लगभग लगभग कति के पर्छ त्यसरी नै अगाडि बढिरहेको छौँ।
जस्तो उहाँले अर्को एउटा दुःख के पोख्नु भयो भने सायद मेरो श्रीमानलाई फिजियोथेरापी गऱ्यो भने अलिकति हिँड्न मात्रै सघाउने भए पनि यो दिसा पिसाब चाहिँ ओछ्यानमै हुँदैन थियो भन्ने जस्तो खालको कुरा गर्नुभयो।
हजुर हो हो हो।
यसको लागि केही पहल गरिदिनुहुन्छ सुनिलजी?
म ती अब हजुरको युवराज सर अहिले म आज भोलि नै अहिले तुरुन्तै लगेर गर्छु भन्ने कन्डिसनमा छैन मलाई, किनभने झुट कुरा बोल्न आउँदैन मलाई, त्यो कसैलाई आश्वासन दिन पनि मन लाग्दैन।
होइन,
मैले भन्न खोजेको थिएँ हजुरको जस्तै अब अहिले त कोरोनाले जुन चाहिँ गरेर हाम्रो देश पनि अस्तव्यस्त भएको छ, संसारै अस्तव्यस्त भएको छ, हिँड्ने ठाउँ छैन, चिनजान छैन, भेटघाट छैन, हरेक कुरा छ। तर हजुरले भन्नुभएको जुन चाहिँ प्रश्न छ, मसँग पनि धेरै साथीहरू मेरो डक्टरदेखि लिएर सबैजना धेरै जोडिनु भएको भएर म त्यो यो बारेमा त्यो उहाँको जसरी अहिले त्यो हजुरको भिडियो देखाएर उहाँको त्यो जुन चाहिँ अहिले तस्बिर देखाएर यस्तो यस्तो दाइ हुनुहुन्छ, उहाँले यत्तिकै साँच्चीकै धेरै गाह्रो गरेर चार चारजना सन्तानहरू पालिरहनु भएको छ, अहिले त्यो उहाँको काम पनि छैन भनेर ती मैले सक्नेसम्म मैले अगाडि राखेर मैले डक्टर साहबहरूसँग अथवा त्यो मेरो त्यो हस्पिटलको डाइरेक्टरहरूसँग पनि राम्रो चिनजान छ, उहाँहरूसँग कुरा गरेर म यसको लागि त्यो सक्दो आफूले बुझेर भनेर उहाँसँग पनि म नम्बर लिनेछु र आफू अगाडि उहाँको यो जुन चाहिँ उपचारको लागि चाहिँ मैले आफूले सक्ने जति चाहिँ म गर्नेछु युवराज सर।
हस् सुनिलजी, धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद युवराज सर।